तिज हामीले अहिले एउटा फोरमको रूपमा परिवर्तनको उपभोग गर्ने, परिवर्तनको बाट प्राप्त गरेका कुराहरूलाई आम मासमा लैजाने, आम विद्यार्थीमा पुर्याउने र थप अधिकारका निम्ति समाजवादी बाटोमा अगाडि जाने अहिलेको एजेण्डामा अब गीत रचना हुनुपर्छ। मेरो आग्रह छ, अखिल क्रान्तिकारीको महासचिव यहीँ हुनुहुन्छ, फ्रेक्सन इन्चार्ज यता हुनुहुन्छ, अब त्यस्तो बनाउनुहोस् कार्यक्रम, आजको जस्तै छात्र विभागले गरे पनि हुन्छ, बनाउनुहोस्। अब गीत रचनाको कम्पिटिसन गर्नुहोस्, अखिलको इतिहास र वर्तमानसम्मको गीतको लेखेर ल्याउने, कविता लेखेर ल्याउने, गीत लेखेर ल्याउने र त्यसको प्रतिस्पर्धा गराउनुहोस्। छनौट गरेर गीतमा ढालेर सङ्गीत दिएर गीत बनाऊ। त्यस्तै समावेशी सङ्घीय लोकतान्त्रिक हिजोको निरङ्कुश एकात्मक राजतन्त्रात्मक व्यवस्थाका विपक्षमा त्यो कस्तो थियो चित्रण गरेर गीत लेख्ने र समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा जनताले के पायौँ, हामीले कुन के के मौलिक अधिकार, के के नागरिक अधिकार, के के राजनीतिक अधिकार पायौँ, त्यो सबैको कुराको प्रतियोगिता बनाऊँ। कस्तो छ बुझाइ, अगुवाहरूले लेख्नुहोला, अलि नयाँ पुस्ताले सुन्नुहोला, त्यसपछि अर्कोचोटि उहाँहरूले लेख्नुहोला। त्यस्तै तिजमा पनि हामी त्यस्तै गीतहरूको नि प्रतियोगिता गरौँ, सङ्गीत हालेर साङ्गीतिक कार्यक्रमको प्रतिस्पर्धात्मक पनि बनाऊँ, मनोरञ्जनात्मक पनि बनाऊँ, तर विचारले को एउटा वाहक हुने, अगुवा हुने गरेर गर्नुहोस्। मैले अहिले लामो हुन्छ भन्न चाहन्न, 2 घन्टाभन्दा लामो कार्यक्रम अहिले त्यति राम्रो पनि मानिन्न। हामीले हिजो कुनै फोरम थिएन, 36 सालसम्म त विद्यार्थी पनि प्रतिबन्धित थियो, 36 सालपछि विद्यार्थी बाहेक अरू सङ्गठन प्रतिबन्धित नै। अनि हामीले अरू केही पाएनौँ। तिजमा हामी पनि पशुपतिका उसमा मैदानमा पुगेर तिजका गीत गाएका छौँ, तर त्यो चाहिँ महिला अधिकारका निम्ति, सङ्गठित हुनका निम्ति, आन्दोलित हुनका निम्ति, सङ्घर्षमा सहभागी हुनका निम्ति अपिल गर्ने गीत हामीले त्यहाँ गएर प्रस्तुत गर्थ्यौँ। अन्य जिल्ला जिल्लामा, गाउँ गाउँमा त्यो ढङ्गले लिएर गएर अनि जागरण चेतना पैदा गरेपछि अनि सङ्गठनहरू निर्माण गर्दै आन्दोलनका जमात तयार पारेर आएका हौँ। अहिले सजिलो छ, खुला परिस्थिति छ, त्यसका निम्ति तिज पनि कुर्नु पर्दैन। हामीले धेरै अवसरहरूमा त्यो गर्न सक्छौँ, तर तिज आम मान्छेका निम्ति यो पहिलाभन्दा अझ विस्तार भएर गएको। यो हिन्दूको भन्नुहुन्छ, अहिले गैर हिन्दूले पनि मनाउँछन्, यो बाहुन छेत्रीको होइन, अहिले सबै जात जातिले मनाउँछन्। तपाईँ जहाँ जानुहोस् तिज छ। त्यसैले आम भइराखेको उसलाई चाहिँ हामीले प्रगतिशील र क्रान्तिकारी चेतना सम्प्रेषण गर्ने, त्यसलाई पुर्याउने एउटा फोरमको रूपमा अगाडि बढाउँ।